Hello guys, welcome to my new vlog. म फेरि नयाँ भ्लग लिएर तपाईँहरूको सामु आइसकेको छु। अनि मेरो ब्याकग्राउन्डमा हेर्नु सक्नुहुन्छ, यहाँ हाम्रो केही फोहोर पनि छैन, किनकि आज हामी यहाँदेखि जाँदैछौँ। अनि हामीले यहाँ सुटकेसहरू प्याक गरिसक्यौँ। अनि अब चाहिँ आज चाहिँ हामी घर जाँदैछौँ गाइस। अनि कति 7 दिन 8 दिन जस्तोको टुर भयो आज। अनि एकदम रमाइलो भयो यहाँ। मलाई चाहिँ यहाँ भ्लग बनाउनु साह्रै मनपर्छ यो ऐनामा। आजको आउटफिट हो यो मेरो। अनि यहाँ फौदा पनि आउनुभयो, रेडी भइसक्नु भएको छ। अनि फौदालाई कस्तो भइरहेछ आज घर फर्किँदा?
एकदम रमाइलो। अब हामी घुमिसक्यौँ, रमाइलो पनि लियौँ भनेको जस्तै भयो। यहाँको दिनहरू राम्ररी नै बित्यो। अब हिजो चाहिँ अलिक नराम्रो भयो फोटोसुटमा, फोटोसुट मात्रै होइन, होल डे कहीँ गयौँ न त्यस्तो। हिजो चाहिँ एक दिन, अरू त ठिकै भयो।
अनि अरूलाई कस्तो भयो के भयो म सोध्ने छु गाइज। अनि हामीले चाहिँ यो किचन पनि सनक्कै बनाइसकेका छौँ। अनि ल रेडी भएको छैन कञ्चन?
किन?
हामी चाहिँ रेडी भइसक्यौँ, कञ्चन रेडी भएको छैन। जोइला चाहिँ कस्तो भइरहेछ आज घर फर्किँदा?
के भन्नु, इमोसन भएको होइन, ठिकै भइरहेको छ।
अनि कस्तो भयो ती दिन घुम्दा के उयो गर्दा?
कालो मान्छे मेरो क्यामेरामा देखिरहेको छ, टु बी अनेस्टली म ए हो र, अस्तिको कस्तो कालो भेष मात्रै देखिरहेको थिएँ, त्यही भएर।
गोरो देखिरहेछ हौ यहाँ। ए
के अरे, not bad, we doing lot of fun होइन,
नेपालीबाट नेपाली
फन लट अफ गऱ्यो फन होइन हामीले, तर मैले मिस गरेँ, एउटा दुइटा खेल्न पाएन, त्यति नै हो।
हिजो वेदरले गर्दा होइन,
दामी भयो वेदरले गर्दा। ओ my God, photoshoot पनि हाम्रो स्पेसली झन् तपाईँहरू हो।
फोटोसुट गर्नु पाएन।
Next time, next time, next time, अब नेक्स्ट ट्राभलमा।
अनि बाउलाई कस्तो भइरहेछ आज घर जाँदा?
मलाई त राम्रै भयो, बसौँला भन्थ्यो अलि बाँसको लिङ्गे पिन आयो हिँड्ने दिन।
दिन अनि यति दिन घुम्दा कस्तो भयो, रमाइलो भयो कि सोचे जस्तै ठाउँ भयो कि भएन?
मलाई त सोचे जस्तै भयो, रमाइलो भयो सबै ठाउँ।
अझै घुम्नु पाए हुन्थ्यो जस्तो भयो होला।
त्यस्तै भयो नि।
आज अब घर जाँदैछ, दुःख लागिरहेको होला बाउलाई।
दुःख।
बाउलाई चाहिँ दुःख लागिरहेछ। आमालाई कस्तो भयो अनि घुम्दा यत्रो दिन?
रमाइलो भयो।
अनि घर जाँदा दुःख लागिरहेछ कि लागेको छैन?
छैन लागेको।
कतिखेर
बारी बारी सम्झेर दुःख लागेको छैन मामुलाई, बारी कहिले गएर
ए बारी त अब गएको होला।
खुर्सानी बारी गएर हेऱ्यौँ जस्तो भयो होला।
उनीहरूले स्याहार दिएन होला। ए
आमालाई चाहिँ खुसी लागेको छ अरे, सबैलाई खुसी लागेको छ।
अब बारी पनि पाउँदैन।
पाउँदैन र बारी?
अब भोलिको दिन पनि गयो, अब त्यहाँदेखि त खोज्नुपर्छ, कति साह्रो पर्छ,
बारी
पैसा तिर्ने ठाउँै पाउँदैन।
आमाको चाहिँ फेभरेट हो बारी, त्यही भएर। तर रमाइलो भयो होला नि त आमा यति दिन बस्दा।
रमाइलै भयो।
ए ल, सबैलाई रमाइलै भएछ। अनि मलाई पनि स्पेसली मलाई नि रमाइलो भयो। अनि यता को हुनुहुन्छ यता? ए नाना लुगा पो यहाँ बस्दा। गुड भयो, रमाइलो भयो, इन्जोय गर। खै भनेको खै बोल्नु त छिटो बोल्नु न। होइन एडी बोल्नु त कस्तो भयो एडीलाई? मोहना बिच गयो।
I love you.
I love you मात्रै। अनि मोहना बिच गएर रमाइलो गर्यो कि गरेन एडीले? इन्जोय गर्यो
भयो यो।
एडीले नि इन्जोय गर्यो अरे। अनि हामी सबैले इन्जोय गऱ्यौँ। अनि अब चाहिँ हामी फाइनली घर जानु लागेको। घरको पनि याद आइरहेको छ हाम्रो कुन्चाङको पनि। अब
कुनसान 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 एक्लै छ।
कुन्चाङ एक्लै छ। अनि हामी
किन कुनसान छैन लगो?
कुन्चाङ सानो भएर नि, स्मल भएर।
ए।
अब नेक्स्ट टाइम कुन्चाङ नि जान्छ अरे। अनि अब चाहिँ हामी घरदेखि निस्क्यौँ, तर हामी अस्ति बोटानिकल गार्डन गएको ठाउँ फेरि जानु आँटेको, किनकि त्यहाँ मजाले फोटो खिच्नु पाएन। अनि एकदम राम्रो ठाउँ छ त्यहाँ, एकदम दामी छ। अनि त्यही भएर आज हाम्रो चाहिँ भरे कति 9 बजी छ के अरे बेलुकाको, त्यही भएर हामी चाहिँ अहिले छिटो छिटो खाजासाजा खाएर निस्किनु आँटेको। अनि हामी त्यहाँ गएर फोटोसोटो खिच्ने रहर पुरा भएको छैन। अनि मैले त बोटानिकल गार्डनको अगाडि नै भिडियो गरिसकेको छु, त्यहाँ गएर हेरिदिनु होला। अनि आज पनि म छोटो छोटो भिडियो हाल्ने छु। यति भन्दै अहिले चाहिँ म यहीँ इन्ड गर्छु मेरो ब्लग। म फेरि टु बी कन्टिन्यू गर्नेछु। गाइज, अब हामी चाहिँ यहाँदेखि हिँडेको होइन, अनि हाम्रो सामानहरू प्याक भइसकेको छ, आधी सामान गइसकेको छ तल, आधी सामान यहाँ छ। अब हामी यो घरलाई बाई बाई भन्दैछौँ।
यो फ्याँक्ने होइन।
हिँडेको आइसक्रिम खाँदै, आइसक्रिम खानै बिर्सेछौँ हामीले। अनि अहिले जाने बेलामा आइसक्रिम खाँदै जाँदैछौँ। अनि सबैजना रेडी हुनुभएको छ। यता हाम्रो ड्राइभर आइसक्नु भयो। अनि यता हामी सबैजना रेडी छौँ।
गेट खोल्नु त
पर्दैन गेट खोल्दा।
आज खोल्छ आफै।
अँ, अब दादा
अनि आज हामी हिँडेर भोलि घर पुग्छौँ। 9-10 घन्टाको बाटो छ, त्यही भएर ढिलो पुगिन्छ होला। अनि रातिको फ्लाइट छ आज। अनि अब हामी बोटानिकल गार्डन फेरि फोटो खिच्नु जानु लागेको।
यसको त नलगाउनु नि त।
आमा अरू ठाउँ डुल्नु जाने कि नजाने?
मेरो त यहाँ कस्तो भएको थियो र पनि
अर्को ठाउँ अब यहीँबाट सुई सुई अर्को ठाउँ गयो भने त यहाँको छाला नयाँ हुन्छ।
कहाँ आमाले त मलाई कहाँनिर देखाउँदा मात्रै
होइन मामा, अब 2 वर्षपछि स्विजरल्यान्ड जानुपर्छ, स्विजरल्यान्ड जानुपर्छ।
यो राख्नुपर्छ यहाँ झोलामा।
गर्मी भएर होला,
अहिले चाहिन्छ त, अर्को त चम्ची
के भयो ऊ त्यो
ठिक्क अब हाम्रो पनि नानी हुर्किन्छ पनि,
छैन अरे उहाँहरूले भन्नु।
पाइनएप्पल खाएर हो कि
एलडी पनि हुर्किन्छ पनि।
होइन, घामले हो।
घामले गर्मीले हो।
घामले पनि हो कि त्यो फेरि त्यो खायो नि त, त्यसले ऊ निकाल्छ नि त।
ऊ त्यहाँ आउनु
कसले भयो भन्नु?
त्यसले होइन हौ त, घाँटीमा निस्केको त त्यो फ्यालै हो फलाउ।
बाउ चाहिँ फेरि जानु हुने अरे। बाउ घुम्न
फलाउनु।
जाने नि म
अझै लिएर गयो जाने होइन बाउ, अहिले लिएर गयो जाने हो।
कहाँ जानु मन छ? कहाँ जानु मन छ बाउलाई?
स्विजरल्यान्ड।
ए स्विजरल्यान्ड
खाना खाना
अनि अस्ति नजाने भनेको होइन बाउ, नभए आज यो ठाउँको हामी स्विजरल्यान्ड गइन्थ्यो नि।
अरे। स्विजरल्यान्ड जाने कि बाली जाने?
स्विजरल्यान्ड पनि जाने, बाली पनि जाने, सबै ठाउँ
हो
सबै ठाउँ जाने।
जाने म त।
हो बा, हो हो, यति बेला अब बा हो त नि।
अघि घुमेर सक्यो।
गफै गफमा जानुपर्छ नि हौ, दुई दिनको जिन्दगीमा पैसा नि कमाउनु पर्छ, जानु पनि पर्छ।
हो नि बा, हो ठिकै हो। अब स्विजरल्यान्ड चाहिँ ठिक्क ठिक्क हुन्छ नि, नानी काकीहरूको नानी हुर्किन्छ, हाम्रो नि हुर्किन्छ।
तेरो भन्छ छैन नानी, तेरो भन्नुहुन्छ मलाई भन्।
हुर्किन्छ कि झन् साह्रो अर्को पनि निस्किन्छ।
अर्को पनि होइन,
त्यो चाहिँ काकीहरूलाई भन्नुपर्छ,
तेरो नभन्नुहोस् मलाई भन्नु ल।
अर्को पनि लिएर जानुपर्छ यसरी।
त्यहाँदेखि त्यो ठुलो चिउडा बोक्ने कि सानो चिउडा बोक्ने?
सानो चिउरे भयो भने।
दुइटै बोकेर
च्याउ कि च्याउ गर्छ।
नानीको
एउटा बुढाले एउटा बुढीले।
खोइ मिमी।
स्विजरल्यान्ड चाहिँ दामी छ अरे, पिसफुल छ अरे। स्विजरल्यान्ड के घले घले छ नि घले।
हामी यो ठाउँलाई छोडेर जाँदैछौँ, जाँदैछौँ, जाँदैछु टाढा। अब कस्तो
11 घन्टा टाढा।
फुलबारी गार्डन
राम्रो।
ए अनि घरकोलाई भन्यो अनि यति पिक गर्न आउनु यति बजी भनेर
के हो?
आप्पालाई
अब हामी चाहिँ जाँदैछौँ गाइस। यस्तो यस्तो राम्रो राम्रो ठाउँ छ। अब हामीले फेरि यहाँ घर नपुगी अर्को डेस्टिनेसन हामीले बनाइसक्यौँ।
दादाले दादा
उहाँको त राति हुन्छ कि दिउँसै हुन्छ?
अब कहिले पुरा हुन्छ
भन्नुभयो
के चाहिँ
दिउँसो
आफूलाई कल गर्ने हुँदैन पिक गर्नु।
त्यो चाहिँ थाहा छैन, तर के गर्नु, घुम्नुपर्छ।
कति बजी? बिहान हो कि दिउँसो?
दिउँसोको 2-3 बजी।
दुई दिनको जिन्दगीमा के गर्नु, यस्तै छ है। अब रमाइलो गर्नुपर्छ, यसो फोटोसोटोहरू क्याप्चर गरेर राख्नुपर्छ, अनि पछि बुढेसकालमा सम्झना हुन्छ।
ए हो त अनि त।
स्विजरल्यान्ड आफै लिएर पनि जाने होइन बाउ?
सम्झना हुन्छ, त्यही भएर पैसा भन्ने चिज कमाउँदै गर्नुपर्छ, राख्दै गर्नुपर्छ, त्यस्तै हो।
बाउ अझै अहिले यता यता लिएर गयो जाने अरे बाउ। कामहरू नहुनु भएर जानुहुने नि बाउ।
अब हामी चाहिँ यहाँदेखि
पैसा त पुगेको होइन जानु।
गार्डनतर्फतिर जाँदैछौँ। अनि चाहिँ अहिले म आइसक्रिम खाँदैछु, मेरो आइसक्रिम पक्रिसक्यो बोल्दा बोल्दै। ल यति भन्दै अब यहाँ एकछिन क्रमशः गरेँ। ल हस् त, बाई बाई। गाइस, हामी चाहिँ त्यही बोटानिकल गार्डनमा आयौँ भनेको ठाउँमा फोटो खिच्न पाएनौँ, त्यहाँ एलाउ छैन रहेछ। एड्री चाहिँ कुदेको कुदै चाहिँ एड्रीले फोटो खिचिसक्यो। अनि आमा बाउ सबैको फोटो सेसन हुँदैछ।
बस्नु होइन त्यहाँनिर एउटा चेयर
चाहिँ यहाँ फोटो खिचिसक्यौँ भने जस्तै भएन, आएन पनि। अनि अब हामी घर फर्किनु लागेको, अनि हामी खाना खानु लागेको।
अनि आज चाहिँ हाम्रो लास्ट दिन हो, त्यही भएर मजाले यहाँ आउने सोच थियो, आयौँ पनि, तर भने जस्तो भएन। त्यो पनि ठिकै छ, अब जस्तो भए पनि चित्त बुझाउनु पर्छ। हामी चाहिँ खाना खाँदैछौँ। बाउ, कस्तो छ भात सब्जी? मिठो छ?
मिठो छ आजको लागि।
आज चाहिँ हाम्रो लास्ट डे हो, अनि हामीले घरमै आफू आफू ताजा ताजा सब्जीहरू बनाएर ल्याएको छौँ।
मिठो भयो।
पेपर ल्याऊ अमृत। हामीले चाहिँ खाना खाइसकेर, थन्को मन्को गरिसकेर, हजुर।
भन्नु, भन्नु।
ए, हिँड्नु लागेको। अब यहाँदेखि हामी डाइरेक्ट एयरपोर्ट जान्छौँ कि कहाँ जान्छौँ जोय?
डोनट लिएर एयरपोर्ट गाडी बुझाउनु पर्यो।
ए, गाडी बुझाउनु जान्छौँ होला, अनि एयरपोर्ट जान्छौँ होला। यहाँदेखि कतिको टाढो छ एयरपोर्ट?
हेर्नुपर्छ, लाग्छ होला 40 मिनट।
अँ, यहाँदेखि टाढै रहेछ। अब हामी कञ्चनले डोनट लिँदैछ। अनि कञ्चन बाउ फौदा चाहिँ उहाँ अगाडि हुनुहुन्छ। अब हामी जाने हो डोनट लिएर। हामी चाहिँ एयरपोर्ट गएनौँ किनकि हामीसँग इनफ टाइम रहेछ। त्यही भएर हामी चाहिँ यो वाइकिकी बिच आयौँ। यो त one of the best भन्दै चलेको बिच अरे। त्यही भएर हामी चाहिँ यहाँ आएको छौँ। अब एकछिन रिल्याक्स गर्ने, यहाँ एकछिन बस्ने, अनि टाइम भएपछि जाने। जस्तो छ बिच। आज हामी चाहिँ एक राउन्ड घुमेर पनि आइसक्यौँ, बसेर पनि। अब हामी चाहिँ घर जान आँटेको, अनि अब एयरपोर्टको लागि हामी लाग्दैछौँ। अब यति भन्दै मेरो भ्लग यहीँ इन्ड गर्छु। अब म फेरि नयाँ नयाँ ठाउँ जाँदा म भ्लग फेरि लिएर आउनेछु गाइज। अनि मेरो भिडियोलाई राम्ररी राम्ररी भन्दा पनि हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यति भन्दै मेरो भ्लग यहीँ इन्ड गर्छु। बाई बाई, सी you अर्को नयाँ भ्लगमा। बाई।
यो चाहिँ छ हाम्रो ग्रुपिङ पिक्चर। हामीले रमाइलो गरेका ठाउँहरू, रमाइलो गरेको पलहरू, मेमोरिज हुन्छ भनेर मैले चाहिँ यो फोटोहरू लास्टमा राखेको छु गाइजहरू। हेर्नुभयो होला तपाईँहरूले पनि।